सर पर त्यहाँ एक्सिडेन्ट भएको छ, म तिनकुने चोकमा गएर ट्राफिक नै भेटाइनँ क्या।
तिनकुनेमा मैले जान मिल्दैन नि है।
यो ठ्याक्कै यो खजुरा निरो हो के
त्यही त भए पनि म जानै मिल्दैन। हाम्रो
त। एक्सिडेन्ट भयो रे गाइज, एक्सिडेन्ट। हैत्तेरिका यार, केही त भएन यार। हेर त बच्चालाई यार,
साइड लाइट गरेर बिस्तारै थियो, भर्खर क्रस गर्न उहाँले ठोकिएको थियो।
आम्मा आम्मा, हेर त धन्न कि। ल ट्राफिकलाई रोक्नु रोक्नु, कहाँ छ हो ट्राफिक? चट्टेरी यार, चट। ट्राफिक ल्याउन जान लागेको के गाइज म। यहाँ छ कि ट्राफिक फेरि? सधैँ त यही चोकमा हुन्थ्यो त यार, कहाँ छ त हो ट्राफिक? ला छैन त यार यहाँ ट्राफिक, कता गयो? नम्बरै भएन क्या। कहाँ छ हो ट्राफिक, कहाँ छ यहाँ? त्यही चोकमा बस्थ्यो त यार। ला ट्राफिक नै छैन क्या। ल यो यत्रो चोकमा ट्राफिक नहुनु भने कम हो त यार। आमा न यत्रो भिड लागिसक्यो यार, ट्राफिक नै भेटाएन कि मैले यार। ट्राफिक नै छैन यार, कहाँ कुन चोकमा बस्छ हौ ट्राफिक? आमामामा गाइज, ट्राफिक नभएको यार हाम्रो सुर्खेतमा यार। आफै एक्सिडेन्टमा परेला जस्तो भइसक्यो यार। मासाला यहीँ सधैँ त यहीँ हुन्थ्यो त यार। तर यार बच्चालाई यार, हैट आमा बच्चा दुवैलाई कुनै चोकमा छैन क्या ट्राफिक यार। ल हेर, अरू बेला त जताततै हुन्थ्यो त हो ट्राफिक। एउटा ड्रेस लगाएको ट्राफिक भेट्यो भए त मैले लगेर जाम्ला भने हो। आमामा गाइज, ट्राफिक छैन यार यत्रो हाइवेमा। बेला बेलामा चेकिङ गर्न कहाँबाट आउँछ के? आमामामामा, अब यो यहाँ छ है ट्राफिक। सर पर त्यहाँ एक्सिडेन्ट भएको छ यार, म तिनकुने चोकमा गएर ट्राफिक नै भेटाइनँ क्या।
तिनकुनेमा मैले जान मिल्दैन नि है।
यो ठ्याक्कै यो खजुरा निरो हो के
त्यही त भए पनि म जानै मिल्दैन।
हजुर।
हाम्रो तपाईँको त्यहाँ कल गरिरहेको छ, त्यहाँ जान्छ होला सर।
त।
ए उता कल भइरहेको कहाँनिर?
ए कल भएको छ? ए यार त्यो गङ्गामाला
एकछिन सयमा फोन हान्नु त, सयमा फोन हान्नु हान्नु त।
ए स्वयं फोन हान्नु।
त्यो हानिरह होला, म त फेरि इमर्जेन्सी नै ठ्याक्कै म सरलाई नै उठाएर ल्याउँछु।
के के दुख्नु भएको के हो?
बाइक र अटो के बिचरा, बाइक त्यो को नै बच्चा आमालाई चाहिँ यहाँ रगत बलटै बलट देखेँ मैले, त्यो धेरै देख्न पाएन क्या मैले।
मानवीय क्षति त त्यस्तो केही छैन नि। फोन हानिहाल्नु त, फोन हान्नु।
त्यहाँ नजिकै आइहाल्छ त्यो।
कहाँ नजिक हुनु हो?
ठ्याक्कै गङ्गामाला यो पुलदेखि हल्का अगाडिपट्टि त्यस्तो एरिया हुँदो रहेछ है तपाईँहरूको।
तिनकुने होइन?
यो ठ्याक्कै यो
त्यही त तिनकुने होइन र गङ्गामाला भनेको?
यो पुलदेखि अगाडिपट्टि, पुलदेखि उतापट्टि, पुलदेखि उतापट्टि,
पुलभन्दा यता कि उता हो? उता हो भने त तिनकुने पुलभन्दा उता तिनकुनेकै आउँछ होला।
हो, तिनकुने यतापट्टि उतापट्टि
उतापट्टि, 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 उतापट्टि।
उता त तिनकुनेकै आउँछ।
तिनकुनेकै हो कि? तिनकुनेमै भेटाइनँ कि मैले।
पेट्रोल पम्प कटेपछि गाडी हो।
हजुर, पेट्रोल पम्प कटिसकेपछि।
नयाँ पेट्रोल पम्प एक्सिडेन्ट भयो।
यार बिचरा बच्चा बात्तै अटोबाट खसिरह्यो कि। अब खै फोन त गरिरह होला बिचरा।
यो आफ्नो आफ्नो एरिया हुन्छ, जान मिल्दैन।
तपाईले डायल गर्नुभएको नम्बर व्यस्त छ।
ए यो नम्बरमा त व्यस्तै व्यस्त हुन्छ यार। तिनकुने चोकतिर कोही छैन सर?
एयरपोर्ट चोकको लागि लग्नु पऱ्यो।
त्यही त एयरपोर्ट चोकको लागि
एयरपोर्ट साइड हो।
त्यहीँ पुलिस छ त।
देख्दै देखेन त।
ल त्यहाँ त पुलिस छ त त्यहीँ उतापट्टि।
कहाँ एयरपोर्टमा? म अहिले भर्खर राउन्ड हानेर आइरहेको छु। म त जहाँ भेटाए पनि सरलाई उठाएर लग्छु भनेको छु। सम्झिनु न, पुल उतापट्टि सम्झिनु न, तपाईँ जान मिलेन।
म मिल्दैन, म कल गर्छु।
यो आफ्नो आफ्नो
ल ल कल गरिदिनु त। मान्छे इमर्जेन्सी यार यस्तो पनि हुन्छ यार, के भन्नु क्या यार। छ्या घुमिरहेछ मान्छेहरू, के आपत्ति लाग्यो आइलाग्यो बिचरा बच्चा यार, केही नहोस् यार। के नियम हो यार, मैले केही बुझ्न सकेन गाइज। यार एरिया गरे के एरिया, अझैसम्म बाइक साइड लगाएको छैन होला के। खै के हो के यार,
के गरे खाने यार।
हेरेर हिँड न यार, म इमर्जेन्सीमा आइरहेको छु यार।
तिमी इमर्जेन्सीमा आएर
कहाँ कहाँ यार, उहाँ पर ट्राफिक ल्याउन गएको एरिया पर्दैन भन्छ यार, के भएको त?
ट्राफिक आउँदैछ।
आउँदैछ उहाँबाट बोलाएको, यहाँ गयो यहाँ भेटेन, यहाँ गएको एरिया पर्दैन भन्छ।
फोन गरेको थियो भर्खरै होइन?
अरू बेला त मापासे चेक गर्नु त टन्नै बस्छ त यार पुलिसहरू यार। क्या रिस उठिदिरह यार, म जान मिल्दैन भन्छ यार।
स्पिड हेरेर नि पुलिसले थाहा भइहाल्छ नि, ब्रेक कहाँबाट हाने।
हेत्तेरिका यार, के नियम हो यार। छ्या, कानुन देखेर दङ पऱ्यो यार। तिनकुने चोकमा त सधैँ बस्छ त यार ट्राफिक यार, आज नबस्दिरह यार। यहाँ यार एक्सिडेन्ट भयो यार, म ट्राफिक ल्याउन गएको थिएँ,
होइन भइसक्यो मैले
ट्राफिकलाई ल्याउन गएको थिएँ कि म, यहाँ एक्सिडेन्ट भयो क्या।
चिनेका मान्छे
होइन नि, इमर्जेन्सी परेलाई सबैले सहयोग गरौँ भन्ने हिसाबले हो।
यता र उता आउनुभएको थियो क्या।
म यहाँनिर के ट्याक्कै पुलनिर के।
आयो ट्राफिक, मैले फोन गरेको थिएँ भर्खरै।
त्यो सामान लिएर आउनु न यता सिधै पुलतिर, विजय साउजीको घरतिर। विजय बच्चा सहित के बच्चालाई त केही भएन है?
खोइ के पो भयो थाहा नै भएन।
भएन के भएन।
आमालाई कहाँबाट आएको त? बलौटा आएको त हस्पिटल लग्यो आमालाई?
आमालाई चोट लाग्यो।
के भन्ने के, हामीले त बोल्ने केही ठाउँै छैन यार। छ्या, यता हेरेर हिँडौँ, एक्सिडेन्ट भएको छ। ती धामको बच्चा यार, छ्या, बच्चा त कहाँ खसिदिरह यार। तपाईँलाई कहाँ लाग्यो चोट? पुलिस पनि के भएको यार, उहाँ गयो यहाँ गयो छैन, उहाँ गयो एरिया पर्दैन भन्छ यार। कतिखेर अरू बेला त मापासे चेक गर्नेलाई हेर्नु त कति ठाउँ बसेको हुन्छ।
बस पार्किङमा छ त।
त्यहाँ गएँ कि म, मेरो एरिया पर्दैन भन्यो।
त्यहाँ झगडा परेको थियो नि, त्यहाँ झगडा परेको थियो।
नै छैन, म गएको बेला त थिइनँ। ट्राफिकले यहाँ बस्नु हिँड भनेको
ड्राइभरले पुलिसलाई पिट्दिन लाग्थ्यो।
यस्तो लापारिस भयो यार।
कसको बाइक हो तपाईँकोमा?
होइन मेरो होइन कि यार, म त यहाँनिर थिएँ, त्यहाँसँग बिचरा हेर न बच्चा, नानी बच्चा यार, धन्न त्यस्तो केही भएन यार।
तपाईँको कसैलाई चोट लाग्यो कि नै?
होइन होइन होइन, म त अब एउटा सहयोग गरौँ भन्ने हिसाबले हो क्या।
कसलाई छोडा सर?
उहाँ दिदीलाई लाग्यो, उसलाई त खासै लागेन है,
दिदीको चोट लाग्यो अनि हस्पिटल लगेनन्?
लाग्यो हल्का।
यही त छ त यहाँ, यही त छ त मिस्टेक। म चाहिँ पागल जस्तो यताउता भौतारे ट्राफिक खोज्न गएँ, तिनकुने चोकमा छैन।
बस पार्कको गएँ, बस पार्कले मेरो एरिया पर्दैन भन्यो के,
आउनु त पऱ्यो त होइन।
के भनिदिने के यार, यत्रो क्राउड भइसक्यो यार मान्छेको यार।
आयो बल्ल आयो अहिले।
खै आयो, बल्ल आयो ऊ। ए मान्छे मरिसकेपछि आउँछ कि उनीहरू फेरि। म त अब सहयोग गरिदिउँ भनेर यार बच्चा यस्तरी फसिदिएको यार, आम्मा कुरा छोडिदिनु। हेर्नु न काखे नानी यार, म उहाँनिर थिएँ यार।
हजुर कहाँ हुनुहुन्थ्यो?
अनि हस्याङ कोस्याङ गरेर म त्यहाँ सामान ल जेरी जोगिदिनु भने म आइहालेँ क्या।
गल्ती त बाइक
कसको गल्ती जस्तो लाग्छ?
खै मलाई कि थाहा छैन, ऊ त्यो सिसिटिभी छ त्यही हेर्न पठाउने।
सिसी क्यामेरा छ,
बाइक चालकको
नआत्तिनु, केही छैन, केही भएको छैन।
दुख्यो कि हाम्रो गल्ती नै छैन कि बाइकको गल्ती छ के।
अँ नै होइन भइहाल्यो कि, तपाईँ उ गर्नु न, अब केही छैन, केही छैन।
त्यही त हेर्नु न बिचरा। नाकबाट खुनाएको नाकबाट आयो, यो कुममा लाग्यो कि चोट लास्टै कुममा लागेको छ रातो
अँ नै त अब उपचार हुन्छ, टेन्सन नमान्नु, अब केही हुन्न, केही हुन्न, केही हुन्न,
बाइक चाहिँ खतरा स्पिडमा आएर रहेछ क्या यार।
बाइक स्पिडमा आएको के, हामी दुईटा बुढाबुढी हो क्या।
केही हुन्न। ए हेर्नु चोट त देखिरहेको छ यार।
लागेको चोट त धेरै छ, यो हेर्नु न
नाकबाट
चेकअप गर्नु जानु, सरहरू आउनु भएको छ, सबै यताउता गर्नु छ।
बाइकको गल्ती छ, हाम्रो गल्ती छैन। बाइक आएर सिधै ठोकिदिएको।
बाइकको कता गयो चालक? हेर त यहाँ लिएको यार अटो यार बिचरा।
अटो यतै यहाँ आयो है।
अँ ए यहाँबाट घिस्रेर यहाँबाट हानेर यहाँबाट बिचरा लर्केर गएको छ क्या अटोवाला।
है।
ल ल छोडिदियो छोडिदियो, म यताउता धाएको त यार ठ्याक। अब बाइक जस्ता तस्तै भयो, जानु छोड्नु।
अटोले ठोकेको
यो मा चिकनले झुकाएछ क्या यो बाइकवालाले।
त्यो मान्छे भाइयो।
कता पो गयो?
के बाइक कसको अब त्यो मान्छे रहेछ
खै गयो यो बाइकवाला। अब बिचरा के समातिदिने कि अरूलाई यार, म त ट्राफिक खोज्नै व्यस्त भइयो त यार।
नाइ। तपाईँ त्यो चोकमा पुगेर यता र उता हेरेर फर्किजानु भयो यार।
अँ हेर त आमा, बच्चा त यस्तरी खसेको के,
अटोबाटै खस्या।
ठोकिने हेर्ने ठोक्यो कि नै?
यहीँ ठोक्यो कि यहीँ ठोक्यो।
अब यसो काट्दाखेरि यहाँनिर गर्दा त्यो स्पिड आयो, अलि तलतिर ट्याप पनि हुने हो बाइक।
आमामामामा,
त्यो तलै लगेर मर्नु खोजिरहेको
खै यो अटो यो मोटरसाइकल चालक भाग्यो होला,
औषधि गर्न लाग्यो। हुन त केही भएको थिएन, त्यतिकै पठाइदियो। अब अहिले अब हुन्छ नि केही पनि भएको छैन।
भाइ हो चालक हो मोटरसाइकलको।
नै
पठाउने होइन त यार, छोड्दा एकदम। मेरो यहाँ पर छ, एरिया पर्दो रहेछ, थाहा पाइनँ सरहरूको पनि। गइगयो होइन बाइक यस्तो लापारी छोडिदियो।
कहाँबाट खस्यो?
हस्पिटल लग्यो।
कसले?
खै कसले लग्यो?
केमा गयो त?
कर्णाली गियरमा अर्को एउटा दाइ आएर बाइकमा लग्नु भयो। बाइक चलाउँदा चोट लाग्छ कि नै? अलिअलि लाग्छ क्या, लागेको छैन दाइ, लागेको छैन केही भएको छैन।
लाग्न त लागिहाल्छ यतिको गर्नेलाई, तर हातखुट्टा भाँचेन होला।
भित्र लाग्यो भने है, बाहिर म
अब म बाइकवाला हजुरहरूलाई खोज्न लागेँ, तिनकुने चोक भेटाएन, परको सरले अब एरिया पर्दैन भनिदिनु भयो। अब यहाँ कता के के गरेछन्। अँ लगभग लगभग भ्याइयो, अब तपाईँहरू आउनुभयो भ्याइयो। ल
हावा चल्ने यहाँ छ नि यिनीहरू।
जाउँ चितने, किन डराउने के?
ल।
हस् हस् हस्, ल लाग्यो गाइज। अब होइन, म त एउटा मानवीय सेवा देखाउँ भनेर हो क्या नयाँ चाहिँ। यो बाइकहरू उता हटाउन मिल्दैन। हट चितने जिन्दगी के छ र यार, धन्न ठुलो हादसा हुनुबाट बच्यो guys. Hello guys, welcome back to my YouTube channel SKT vlog 15, new day new vlog. म आजसम्म सन्चै छु, हो हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। मैले आज चाहिँ केही भिडियोहरू पेन्डिङमा राखेर भन्न खोजेको, योभन्दा अगाडिको भिडियोलाई पेन्डिङमा राखेर यो भ्लग आज म पोस्ट गर्दैछु। किनभने गाइज जति पनि देखिसक्नु भयो, मैले यो अटोको गल्ती बाइकको गल्ती भनेर मैले भिडियोमा बोल्न खोजेँ होइन। जस्ट म के हो भनेपछि म चाहिँ धरमबेटी गएको थिएँ, जुन स्क्रिनमा भिडियो देख्नु भएको छ। अनि धरमबेटी गएर फर्किने क्रमको यो दुर्घटना हो। जे होस् म ठ्याक्क यतातिर आउनुपर्ने लेफ्ट टर्न लिएर ठ्याक्क मभन्दा अगाडिपट्टि अफ क्यामेरामा जे होस् अब धरमबेटी गएको, खासै अब भ्लग के बनाउने भनेर म अफमै थिएँ। अनि एक्कासी यो अटो र बाइकको चाहिँ ठक्कर भयो भनौँ, दुईजना एक आपसमा जुधे। अनि मलाई जति पनि यो घटना त छँदै थियो, झन् मलाई हट टच भएको भनेको बच्चाको लागि के। अनि तपाईँलाई मैले अब लाइभ देखाउन पाएन। अनि त्यो बच्चा यस्तरी खसेछ क्या त्यहाँ होइन, मेरो आँखाले देखेको कुरा। अनि तर बच्चा रुन पनि थाहा पाएन के। अनि कतिजना आमाले बिचरा ब्लडै ब्लड है नाकमा। अनि मैले अब सबै देखाउन पाएन, तपाईँले देखिसक्नुभयो। ओह्रो दोहोरो ओह्रो दोहोरो गरेँ। अनि स्पेसली मैले चाहिँ अब ट्राफिकहरूलाई पनि दोष दिँदैन, अब जे भयो भयो होइन। एउटा योबाट चाहिँ अब सबले पाठ सिक्नुपर्छ। गाइज यो दुर्घटना चाहिँ सुर्खेतको तिनकुने चोक र खजुरा चोक, अब कसरी बुझ्नुहुन्छ तपाईँ? अब यहाँ सुर्खेतको भए थाहा पाउनुहुन्छ। लगभग लगभग अब खजुरा चोकको पुल छ नि, त्यही नजिकमा भएको दुर्घटना है। फेरि अब कहाँ हो जस्तो लाग्ला तपाईँलाई, अब यसो यो पनि जानकारी गराइहालेँ। यिनै त हुन् नि घटनाले त हामीलाई सिकाउने होइन गाइज। अनि अब यो भएको थियो होइन, अब यतिसम्म भएको थियो कि। अनि कहानीमा अर्को ट्विस्ट चाहिँ यो भिडियो हेर्नुहोस् है। खै के हो के यार, हेर न हिँड न यार, म इमर्जेन्सीमा आइरहेको छु यार। म चाहिँ एयरपोर्ट चोकमा गएँ, भेटाएन, तपाईँले देखिसक्नुभयो भिडियोमा। अनि त्यसपछि सिधै म पर बस पार्कमा पुगेँ। अनि बस पार्कमा ट्राफिक जुन देख्नुभयो क्या के एरियै पर्दैन रे के। ल कोही बात नै, ठिक छ। अनि सर आउँदाखेरि चाहिँ हेर्नु न धन्नै के आमा, म चाहिँ कन्सेप्टमा के थियो भने चाहिँ कसरी हुन्छ यहाँबाट चाहिँ उद्धार गरौँ, अनि यो मान्छे किन यसरी हस्याङ फस्याङ गरिरहेको छ, यसको आफन्तै हो कि भन्ने टाइपले सोचिरह होला नि होइन। तर म चाहिँ स्पेसली मानवीय सेवा भन्नाले त्यो मानवीय स्वभाव देखाउन खोज्या हो। अनि ट्याक्क म कन्सेप्टमा कसरी उद्धार गर्नु पर्ला भनेर त्यही सोचिरहेको होइन। ट्राफिक आयो, फोन गऱ्यो, मान्छे त्यहाँ रमिता छ होइन, साधन छ सबैसँग, बाइक बाटोभरि छ, तर अब फोन सयमा अब व्यस्तको व्यस्त हो, नजिक छेउछाउमा कोही पनि नै। अनि जहाँ भेट्छु म त्यहीँ ल्याउँछु भनेर गएको थिएँ कि। अनि त्यही मात्रै दिमागमा होइन, सर आउनु लाग्यो ढ्याङ्गै के यस्तो लुकिङ ग्लास ठोक्यो, मेरो लुकिङ ग्लास यता आयो, धन्न मै पर्थेँ फेरि। अनि कहिलेकाहीँ भनिन्छ नि बुढापाकाले, के गर्छ धर्म त्यसको फुट्छ कर्म भनेर जस्तो गाइस, धन्नै म आफै पढिदिएर आएँ कि। तर जे होस् उसले पनि हेर्नुपर्ने, मैले पनि अब अलिकति ब्रेक हाने कि हान्न त। फाइनली म चाहिँ के भन्न चाहन्छु भने गाइज, मलाई चाहिँ बच्चाले मन एकदमै छोयो क्या, अनि आफ्नै बच्चा बच्ची जस्तो लाइक सम्झ्यो क्या। अनि त्यहाँ चाहिँ अब बिचरा कस्तो गाह्रो क्या, अटो चालक बुढो, त्यो बिचरा पेसेन्जर बुढी अनि बच्चा क्या। अनि जे होस् अब अलिकति नाकमा चोट लाग्छ, अब नाक फुटेर पनि होला, अनि यो कुममा लाग्छ अरे कि। अब त्यत्रो अब भइसकेपछि त्यो त हुने नै भयो। अनि त्यो बाइकका दुईवटा अब बस्ने र चलाउनेलाई उता कर्णाली केयरमा लगेको छ अरे, सामान्य नै छ। अनि म त्यहाँ बसेँ भइदा त्यो रमिता सबै देखाउँथेँ, तर म स्पेसली उधारकै लागि यताउता गरेँ। अनि यो भिडियो चाहिँ बनाउनुको मकसद चाहिँ कसैको मानहानीको लागि होइन, जस अब तपाईँहरूलाई पनि सकारात्मक सन्देश पुगोस् भन्ने हिसाबले मैले भिडियो बनाएँ आज। अनि यो भिडियो चाहिँ सक्दो सेयर गरौँ गाइज, किनभने अलिकति सुरक्षाकर्मीको चाहिँ अलिकति ढिलाइ छ के। अरू बेला मापासी चेकिङ गर्ने बेला कहाँ कहाँबाट जिल्लाबाट खटाउँछ पुलिस ट्राफिक है। अनि तपाईँको कच्ची कच्चीमा जहाँ मान्छेको सोलो हुन्छ होइन, अनि रातिमा मापासी गरेर समात्ने बेलामा कति धेरै आउँछ। तर जहाँ अब दिउँसो के दिउँसो हाइवेमा हो कि त्यो भएको पनि के, फेरि त्यस्तो त्यो कुना काप्चामा पनि भएको होइन, त्यहाँ चोक चोकमा अनि ट्राफिक खोज्दा पनि नभेटिनु होइन, कस्तो के। अनि मलाई त्यो यस्तो साह्रै दुःख लाग्यो के। तर यही हो, अब शीघ्र स्वास्थ्य लाभको कामना गर्छु अटोको, त्यसपछि बाइकवालालाई पनि। अनि के कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि भिडियो चाहिँ सक्दो सेयर गर्नु होला गाइज। अनि किनभने यो तपाईँ र हामीलाई पनि पर्ने कुरा हो कि। अनि आज चाहिँ मैले अब कतिको मेरो तर्फबाट गरेँ या गरेँ कन्टेन्टै नसम्झिनु होला यसलाई होइन। अनि सक्दो मैले प्रयास गरेँ हो। अनि फाइनली अब ट्राफिकहरू पनि आउनुभयो, अब मिलाउनुहुन्छ होला। र आजलाई छुट्यौँ, अर्को भिडियोमा भेटौँला गाइज। Thanks for watching.